अहिले भएको दलाल पुँजीवाद हो। मुख्य रूपले दलाल पुँजीवादले राज्य सत्ता पनि कब्जा गर्दैछ, दलाल पुँजीवादले अर्थतन्त्र पनि कब्जा गर्दैछ। अर्थतन्त्रमा त एकलौटी गरिसक्यो भने पनि हुन्छ। अहिले तपाईँ हामीले हेऱ्यौँ भने भन्नुहोस् न, लगभग लगभग तपाईँको चाहिँ अहिले जमिनदारी प्रथा छ न त छ, दाइ कम्युनिटीले भने जस्तो, तर कमानमा छैन के। जमिनदारी प्रथाको कारणले आजको नेपालको अर्थतन्त्र तहस नहस हुँदै छैन। आज नेपालको अर्थतन्त्र तहस कसैको कारणले हुन्छ भने त्यो दलाल पुँजीपतिको कारणले भइरहेछ अहिले भन्नुहोस् न। साम्राज्यवादी एउटा ठुला निगम पुँजीसँग मिलेर, कर्पोरेटहरूसँग मिलेर नेपालको अर्थतन्त्रलाई पुरै कब्जा गर्दैछ कि उसले। जनतासँग गएको सानो पुँजीलाई पनि उसले पुरै फिर्ता गरेर चाहिँ ब्याङ्कहरूमा होइन, ठुला ठुला ब्रोकरहरूमा, माफियाहरूको हातमा चाहिँ केन्द्रित गर्दैछ नि त। एउटा इन्ट्रेस्टिङ कुरा आएको छ नि अहिले, एउटा तपाईँको चाहिँ के अरे धितोपत्र बोर्डको अध्यक्ष बन्नको लागि होइन 6 अरबको चलखेल भयो भन्ने कुरा छ कि। एकछिन परिकल्पना गर्नुहोस् त, एयरपोर्टमा तपाईँको एक दिनमा चाहिँ 50 लाख रुपियाँ चाहिँ हिँड, हाम्रो त दिमागमा पनि थिएन क्या त्यो 50 लाख रुपियाँ चाहिँ हिनामिना हुने भन्ने कुरा कल्पना गर्न सक्नुहुन्छ? यी त यथार्थ हुन् नि त। यी यथार्थ कहाँ छ नि? दलालहरूका प्रतिनिधिहरू हुन्। अहिले बैंकरहरू तपाईँ हेर्नुहोस् त पुरै फाइदामा छन्, उता जनताहरूलाई हेर्नुहोस् त पुरै टाट पल्टिँदैछ होइन। जनताको तहमा जानुभयो भएको पैसा पनि तपाईँको चाहिँ 2 रुपियाँ खर्च गर्न नसक्ने यस्तो हुन थालिसक्यो। ब्याङ्कमा हेर्नु भने ब्याङ्कले आफ्ना ग्राहक खोज्दै हिँडिरहेका छन्, यत्रो ठुलो ग्याप छ नि त। तर ब्याङ्कले सबैलाई ऋण प्रवाह गर्दैन, फेरि आफूलाई आफ्ना आफ्ना मान्छे खोजेर ऋण प्रवाह गरिरहेका छ, जनता टाट पल्टिरहेका छ। भने यो सबै मेन क्यारेक्टर के नेपालको मेन क्यारेक्टर यस्तो छ। यो कुरा जनतालाई भन्नुको सट्टा हामीले अर्को कुरा भन्यौँ भने जनताले क्रान्ति गर्छ। कसको विरुद्धमा गर्ने हो क्रान्ति? यहाँको युवाले कसको विरुद्धमा लड्ने हो? यहाँको अहिले आउँदै गरेको असन्तुष्ट युवाहरू कोसँग हो? जमिनदारसँग हो कि दलालहरूसँग हो? सामन्तसँग, हिजोको राजासँग हो कि अहिले कब्जा गरेर बसेका यहाँका त मुठीभर मान्छेहरूसँग हो? दैनिक 50 लाख खाने करप्टहरू के को को मिल्या छ त्यहाँ भन्दाखेरि कर्मचारी मिल्या छ, नेता मिल्या छ, अनि तपाईँको चाहिँ कानुन पनि मिलेको छ। तिनलाई त अब बिस्तारै अदालतले के गर्न थाल्यो भन्दाखेरि धरोटीमा रिहाई गरिदिने, मुद्दै दर्ता नगर्ने, यो त अनौठो कुरा होइन। त्यसकारण तपाईँको चाहिँ कानुन, प्रशासन, अड्डा अदालत, नेता, यी सबको कब्जा कसकोमा छ भने दलालहरूको हातमा छ। मन्त्री बन्ने कुरा पनि हामी के सुन्छौँ भने होइन माफियाहरूको मोलतोलमा बन्छ भन्ने कुरा आइरहेको छ नि त बाहिर। भनेपछि यो मुख्य समस्या हो आज। हो, धेरै समस्या छन्, तर मुख्य समस्या यो हो। यसलाई कसले ब्याकिङ गरिरहेको छ भन्दाखेरि होइन कर्पोरेट पुँजीले, बाहिरको निगम पुँजी, बाहिरको ठुलो साम्राज्यवादी पुँजीले यसलाई चाहिँ एकदम तपाईँको चाहिँ यसलाई प्रेरित गरिरहेको छ क्या, यसलाई प्रभोग गर्ने, यसलाई चाहिँ अगाडि बढाउने काम यसले गरिरहेको छ। त्यसैले के हो भने आजको युवाहरू निराश किन भइरहेछ भने त्यो दलाल पुँजीवादले यिनको डिमान्ड पुरा गर्दैन, यो राज्यले पुरा गरिदिँदैन, अनि त्यसपछि गएर मान्छेले चाहिँ लड्नको लागि पनि बाटो पाइरहेको छैन, कहाँ लड्ने भन्ने कुरा सन्तुष्ट पनि हुन सक्दैन, त्यसले पलायन त लगायत थुप्रै निराशाहरू जन्माइरहेका छन्। यसैले हाम्रो भनेको के छ भने यो हामी बहसकै कुरा हो, यो कसैले तत्काल मानिहाल्नुपर्छ भन्ने कुरा होइन। ठुलो बहस आज आवश्यक छ र हामीले एकमुष्ट भएर कम्तीमा दलाल पुँजीवादी सत्ता, अहिले वर्तमान सत्ता यो फासिजमतिर जान्छ। तपाईँले के बुझ्नु होला भने यो जति असफल हुन्छ नि यो तपाईँको सामान्य बहुदलीयमा बस्छ भन्ने कुरा नसोच्नु होला, बहुदलीय प्रणालीमा बस्दैन होइन। दलालहरूको क्राइसिस सिर्जना हुँदै गयो भने जाने भनेको फाँसीवादतिर हो। एउटा सानो चित्र देखियो नि, जेसुकै होस् होइन। अब तपाईँको चाहिँ के अरे विद्या भण्डारीलाई हामीलाई 2 वर्ष प्रतिबन्ध लागेको प्रवृत्ति जस्तो लाग्छ कि मलाई। हामीले तपाईँको भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्दा प्रतिबन्ध लाग्यो हामीलाई होइन, मानव तस्करहरूको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध लाग्यो होइन, त्यसपछि विभिन्न खालका माफियाको विरुद्ध लड्दाखेरि प्रतिबन्ध लाग्यो। त अहिले तपाईँ पार्टी सदस्य हुन्छ भन्दा नि पार्टी कमिटीले निर्णय गरेर प्रतिबन्ध लाउने भने त त्यो त एउटा सानो फाँसीवादको चित्र हो नि त्यो। प्रतिस्पर्धा पनि गर्न तयार नहुने, आफ्नो कुरा पनि भन्न नपाइने होइन, आफ्नो कुरामा पनि सन्तुष्टि दिन नसक्ने, अर्काको मुख थुन्न खोज्ने जबरजस्त जो खालको देखिन्छ नि। त्यसैले यी सबै सिम्टमहरू के हुन्, त्यो कुनै अमुक व्यक्तिलाई मैले भनेको होइन, त त्यो जानै पर्छ त्यता। त्यसैले कुरा के देखिन्छ भने आज एउटा भयङ्कर ठुलो कन्ट्राडिक्सन छ, अन्तर्विरोध छ, नेपाली जनता र दलाल पुँजीवादी सत्ताको बिचमा चाहिँ अन्तर्विरोध छ। त्यो सारतत्त्वमा आजको विश्व पुँजीवादी हो, साम्राज्यवादी विश्व हो र नेपालको सन्दर्भमा सामन्तवाद पनि होला, तर पनि विश्वको मूल प्रवृत्ति भनेको आज साम्राज्यवादी एउटा प्रवृत्ति हो र त्यसलाई प्रतिवाद गर्ने, त्यसको समाधान गर्ने भनेको एउटा समाजवादी प्रवृत्ति हो। र आज पनि क्रान्ति नै त्यसको समाधान हो भन्ने र समाजवादतिर जानुपर्छ भन्ने जुन दृष्टिकोण दुवैजनाले प्रस्तुत गर्नुभएको छ त्यो सही दृष्टिकोण नै हो। बाँकी त्यसपछि गएर आउँछ कि नेपालमा कसरी त हैन, त्यसपछि हामी कम्युनिस्टहरूको बिचमा केही राजनीतिक कार्यक्रमहरू, दृष्टिकोणहरू छन्। फेरि हाम्रो जस्तो देशमा कसरी क्रान्ति गर्ने, त्यसपछि कुन चरणमा छ, कुन समाज कहाँनिर छ भन्ने लगायतका बहसहरू छन्। त्यसमा एकजना कमरेडले कम्युनिस्ट जनवादको चरण हो यो भन्ने प्रस्तुत गर्नुभएको छ। अर्कोजनाले कम्युनिस्ट समाजवादतिर जाने चरण हो भनेर प्रस्तुत गर्नुभएको छ। त्यसमा आफ्ना आफ्नै केही न केही तर्क त हुने नै भइहाले, किताबहरूमा मेहनत नै गर्नुभएको छ। त्यसमा हाम्रो भट्ट कमरेडले लेख्नुभएको किताबमा अलि तिथिमितिहरू शुद्धाशुद्धिहरू फरक छन् र त्यसलाई मलाई त के लाग्छ भने पुरै सच्याउनुहोस् भन्ने लाग्छ। तिथिमिति फरक पर्यो, त्यसपछि गएर तपाईँको नेपाल लेख्ने ठाउँमा चिन, चिन लेख्ने ठाउँमा फेरि साम्राज्यवाद लेख्ने ठाउँमा समाजवाद, समाजवाद लेख्ने ठाउँमा यस्ता धेरै छन् त्यहाँ भन्नुहोस् न। मैले हेर्नु सरर हेरेँ, त्यसैले चाहिँ खेमकोमा चाहिँ त्यस्तो सिद्धासिद्धि हुने कुरै भएन। उहाँ त एउटा घोडा मानिस, हामीलाई समय सहयोग गर्ने, उहाँ सरर लेख्नु भएको छ सबै। त्योमा दृष्टिकोणको सवाल बाहेक सूचनाहरू कलेक्सन गर्नेमा अलि हाम्रो भट्ट कमरेडकोमा चाहिँ त्यो मिलाएर लाँदाखेरि राम्रो होला, किनकि नयाँले पढ्दाखेरि त फेरि तिथि मिति फरक पर्यो अनि शब्दहरू फरक पर्यो भने आफ्नै दृष्टिकोण पनि त्यो चाहिँ के विरोधाभासपूर्ण बन्ने खतरा हुन्छ। त्यति मैले सुझाव दिएँ। अरू बाँकी त दृष्टिकोणको कुरा, कम्युनिस्ट र जनवाद भन्नेलाई पनि आफ्नो अधिकार छ, जोरदार ढङ्गले प्रस्तुत हुने, समाजवाद भन्नेलाई पनि अधिकार छ। कुन चाहिँ ठिक भन्ने त यो त निकै ठुलो बहसको विषय हो, म त्यहाँतिर जान चाहँदैन भन्नुहोस् न है। यो छ। त्यसकारण अहिले एउटा नेपालमा ठुलो बहस चलिरहेछ, यसमा पनि दिशाहीनता छ भन्नेमा पनि म सहमत चाहिँ छैन। होइन, दिशाहीनता छैन, नेपालमा दिशा छ, राजनीतिक दिशा छ र त यत्रो बहस भएको छ। नेपालमा पुरै एउटा कुनै वर्गले सत्ता कब्जा गरिसकेका पनि छैन, छिनाझप्टी छ र प्रतिस्पर्धा छ र त यो बहस छ। यसमा इन्ट्रेस्टिङ रमाइलो कुरा के छ भने शेखर कोइरालाले केही समय पहिला एउटा भाषण गर्नुभएको थियो, उहाँको पनि एउटा आफ्नै मर्म होला। नेपालमा एकदमै समस्या के पर्यो भने सत्ता चाहिँ कम्युनिस्टहरूको हातमा गयो, सरकारमा मात्रै काङ्ग्रेस हुनुको एउटा पीडा हामीले भोग्नु परेको छ भन्ने टाइपले शेखरजीले भाषण गर्नुभएछ। खास गरी कङ्ग्रेसको नेताहरूले यसरी सत्ता र सरकारलाई अन्तर पारेर भाषण गरेको निकै कम पाइन्छ, सुनै पाइँदैन। तर शेखरजीले सरकार र सत्तालाई फरक पारेर पहिलोचोटि स्पिच गर्नुभयो र नेपालको सत्तामा कम्युनिस्टहरूको हातमा साँचो गयो। त्यसैले चाहिँ होइन डेमोक्रेसीमा एउटा ठुलो प्रश्न आएछ, होइन सरकार पनि सत्ता पनि काङ्ग्रेसकै हुने गरी योजना बनाउनुपर्छ, लड्नुपर्छ भन्ने उहाँको एउटा मत थियो। त्यो किन फिल भयो उहाँलाई भन्ने लाग्छ। अरू कैयौँ तपाईँले समाजमा हेर्नुभयो भने पनि होइन त नेपालको सत्ता ठिक छैन र राजतन्त्र चाहिन्छ भन्ने एउटा प्रवृत्ति पनि छ, फर्काउनुपर्छ। रेभोल्युसन त भयो नेपालमा होइन, तर यो रेभोल्युसनले चाहिँ है जुन खालको संसदीय व्यवस्था ल्यायो त्योबाट चाहिँ देश चाहिँ एकदम अस्थिर भयो, त्यसरी राजतन्त्र दिनुपर्छ भन्ने दृष्टिकोण छ। राजावादीहरू पनि सन्तुष्ट भएको स्थिति छैन। हामी समाजवादीहरू कम्युनिस्टहरू पनि के छ भने सत्ता कहाँनिर छ भन्दाखेरि सत्ता कम्युनिस्टहरूको हातमा आएन या कम्युनिस्ट भन्दा पनि जनताको हातमा आएन भन्ने हामी बहस गरिराखेका छौँ। नेपाल त्यस्तो ठाउँमा छ। त्यस्तो बेलामा स्वाभाविक ढङ्गले मतहरू बहस हुनु त्यो राम्रो कुरा हो र युवा साथीहरूले भाग लिनुपर्छ र त्योमा बुद्धिजीवी साथीहरूले त्यसमा चाहिँ एउटा उसको उत्प्रेरकको भूमिका भन्छ नि त्यो गर्नुपर्छ। र यो दुईवटा किताबले मलाई लाग्छ कि नेपालको सत्तालाई हेर्ने, बहस गर्ने होइन एउटा कार्यदिशा आदि इत्यादिको विषयमा चाहिँ उत्प्रेरकको भूमिका गर्न सक्छन्। त्यसैले यसलाई अध्ययन गर्ने कुरामा युवा साथीहरूले मेहनत गरौँ, म यति कुरा राख्न चाहन्छु। अब अर्को कुरा नेपालमा खास कुरा के हो त भन्दाखेरि नेपालमा सामन्तवाद पनि छ, यसो त आदिम साम्यवाद पनि छ होइन, ढुङ्गेयुग पनि छ। राउटेहरू त बिचरा उनलाई समाजवाद भन्यो भने आज होइन कर्णालीका डाँडा पाखामा जङ्गलमै पनि छन् र त्यो अवशेष भइरहन्छ। र त्यो नेपालमा मात्रै होइन, त्यो ब्रिटेनमा पनि थियो, त्यो तपाईँको रसियामा पनि थियो, सधैँ हुन्छ। त्यसको मूल नेतृत्वदायी प्रवृत्ति कुन हो भन्ने कुरा हुन्छ। आजको समाजलाई होइन अवरोध गर्ने कुन चाहिँ प्रवृत्ति हो, आजको समाजलाई उत्पीडन गर्ने, शोषण गर्ने कुन चाहिँ प्रवृत्ति हो, नेपालको राज्य सत्ताको कमान कुन चाहिँ वर्गले गरिरहेको छ अहिले, कुन चाहिँ तत्त्वले गरिरहेको छ र जसले गर्दा जनतामा ठुल्ठुला खालका असमानता, विभेद, उत्पीडनहरू आएका छन् र नेपालको राष्ट्रिय स्वाधीनता कुन चाहिँ वर्गले गर्दाखेरि एउटा चुनौतीपूर्ण बनेको छ या खतरामा परेको छ होइन। के त्यहाँ तपाईँको सामन्त वर्गले गर्दा भएको छ या त्यहाँ तपाईँको चाहिँ अरू कुनै वर्गले कम्युनिस्टहरूले गर्दा भएको छ? यो एउटा ठुलो सामाजिक एउटा विश्लेषणको कुरा हो एउटा। दोस्रो तपाईँको मार्क्सले लेखेको, मैले सामग्री मात्रै भनेको है, अब मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखेको भनेको लगभग 175 वर्ष भइसक्यो। 175 वर्षको स्टिम इन्जिनको समय हो, त्योमा औद्योगिक क्रान्तिको समय हो, भर्खरै भएको थियो र त्योमा भर्खर बाष्प इन्जिनहरूले उद्योगमा प्रभाव पारिराखेका थिए। आज तपाईँको कहाँ पुग्यो, चौथो क्रान्ति भइसक्यो भन्नुहोस् न, प्राविधिक क्रान्तिसम्म गएको थियो, IT क्रान्तिबाट अहिले होइन के अरे एआई रेभोल्युसनतिर गएको छ र यो निकै फरक कुरा हो।
हामी कम्युनिस्टहरूले बुझ्न पर्ने कुरा, नयाँ आउने पुस्तालाई बुझाउनु पर्ने कुरा के हो भने समाजभन्दा एडभान्स चेतना भएन भने रेभोल्युसन सम्भव छैन। समाज जहाँ छ त्यो कता गइराखेको छ भन्ने कुरा हैन हामीले चाहिँ बाटो दिन सकेनौँ हैन, आउँदै गरेको पुस्तालाई चित्तबुद्ध तरिकाले चाहिँ हामीले जवाब दिन सकेनौँ र उनीहरूलाई हैन आउँदै गरेको युग कस्तो हो र त्योमा तिम्रो भूमिका के हो, सबभन्दा प्रगतिशील वर्ग कुन हो र त्यो वर्गमा तिम्रो हैसियत के हुन्छ, तिम्रो क्षमता के हुन्छ, तिमीले कसरी नेतृत्व गर्नुपर्छ भन्ने कुरा विश्वस्त बनाउन सकेन भने हैन समाजको कमान हैन सबभन्दा वैज्ञानिकहरू भन्नेले गर्न सक्ने स्थिति रहँदैन। त्यसै आज चौथो क्रान्तिपछि कस्तो समाजवाद, यो निकै ठुलो बहस छ। जनवादी हो भने कस्तो जनवाद? माओको पालामा पुरै तपाईँको मान्छे बेचेर खाने च्याङ काइसेकले चलाएको सामन्तवादी जो खालको गणतन्त्र थियो, त्यो गणतन्त्र आज हामी नेपाल कहाँ आइपुगेका छौँ? अहिले त हामी के देख्छौँ भने झर्रो खालको सामन्तवाद र झर्रो खालको पुँजीवाद संसारमा कहीँ पनि छैन। मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेखे जस्तै मार्क्सले भन्नुभयो नि, पछौटेभन्दा पछौटे देशहरूलाई पनि पुँजीवादी लहरले आफ्नो कुरा मान्न विवश बनाइदिएको छ र उनीहरू पुँजीवादी शिविरमा तानिन बाध्य छन् भन्ने जो विश्लेषण त्यति बेलै मार्क्सले जो गर्नुहुन्थ्यो, आजको यो भूमण्डलीकृत विश्वमा युगमा कुनै पनि तेस्रो मुलुक पुँजीवादी प्रभावबाट बचेर जान सम्भव छैन र कुनै स्थानीय अन्तर्विरोधलाई मात्रै समाधान गरेर क्रान्ति सम्भावना छ कि छैन, हैन त्यो स्थानीय अन्तर्विरोध मात्रै लडेर सम्भव छ कि छैन? यी यस्ता झिलिएका प्रश्न हुन् जसको जवाब हैन 20औं शताब्दीको चेतनाबाट सम्भव छैन। आज हामीले एकदम अध्ययन गर्नै पर्छ। नेपाल अल्मलिएको कहाँनिर हो? नेपाल अल्मलिएको भनेको के हो भने अहिले पछिल्लो समयमा भएका क्रान्तिहरू, ठुला ठुला परिवर्तनहरू समाजमा के अहिले सर्वहारा वर्ग हिजोको मार्क्सले भने जस्तो ठाउँमा छ? श्रमिक वर्ग कुन चाहिँ हो? के हिजो तानमा काम गर्ने मजदुरले आज चाहिँ समाजवादी क्रान्तिको नेतृत्व गर्ने स्थिति छ? अथवा श्रम कसरी सिफ्ट भएको छ? श्रम गर्ने श्रमिक वर्ग कहाँनिर छ? भौतिक श्रम गर्ने मान्छे मात्रै छ कि आज बौद्धिक श्रम गर्ने पनि श्रमिकभित्र पर्छ? यो ठुलो क्वेसन भइसक्यो। अहिले युरोपमा 99% के छ? युरोपमा समाज भन्नुहुन्छ भने 99% युरोपियन युवाहरू शिक्षित छन्, ग्रेजुएट छन्। त्यस्तो समाजमा पैदा हुने श्रमिक वर्ग कस्तो छ? आज नेपालमै पनि 70% वरिपरि पुगिसकेको छ र युनिभर्सिटी नपुग्ने युवाहरू अथवा कलेज नपुग्नेहरू थोरै छ, अनि 10+2 सम्म नपुग्ने युवाहरू कमै छ। यस्तो ठाउँमा आइराखेको मध्यम वर्ग के हो? अहिले 1 करोड वरिपरि मध्यम वर्ग पुगिसक्यो। त्यो मध्यम वर्ग ट्रेडिसनल परम्परागत मध्यम वर्ग हो या हाम्रो श्रमिक जनताहरूसँग जोडिएको श्रमिक वर्गीय मध्यम वर्ग हो? यो यस्ता क्वेसनहरू छन् जसको जवाब हामीले नयाँ ढङ्गले दिन सक्दैनौँ भने हैन हामी कम्युनिजम चाहन्छौँ तर हामी पुँजीवादी जति प्रगतिशील पनि हुँदैन। हुन त फिडेल क्यास्ट्रोले एउटा भनेको कुरा इन्ट्रेस्टिङ छ हैन, सडेको कम्युनिस्ट हैन राम्रो पुँजीवादीभन्दा राम्रो हुन्छ भन्ने कुरा के हैन, एकदमै प्रगतिशील हुँ भन्ने पुँजीवादीभन्दा सडेकै कम्युनिस्ट पनि प्रगतिशील हुन्छ भन्ने टाइपको एउटा विश्लेषण पनि त्यति बेला थियो। त्यो सामान्य पीडाको कुरा होइन। त आज हामी हेर्दाखेरि के देख्छौँ भने यो धेरै ठुलो क्वेसन हो। त्यही अल्मल्या छ। नेपाल होइन, विश्वभरिका कम्युनिस्टहरू रक्षात्मक बन्नुको कारण साम्राज्यवादी बलियो भएर मात्रै होइन, कम्युनिस्टहरूले बदलिएको समाज अनुसारका आफ्ना विश्लेषणहरू, चेतनाहरू, दृष्टिकोणहरू, नीतिहरू अगाडि बढाउन नसक्नाले पनि अल्मलिएको छ। यो कुरा हामी भन्ने हिम्मत गर्छौँ कि गर्दैनौँ? मार्क्सले लेखेको कुरामा केही फरक पर्ला कि, लेनिनले लेखेकोमा फरक पर्ला कि, माओले लेखेकोमा फरक पर्ला कि भन्ने टाइपबाट बहस होइन। आजको हाम्रो समाजले कस्तो परिवर्तन चाहेको छ, हामीले कतापट्टि लग्यौँ भने कम्तीमा आजको दुर्दशाबाट नेपाललाई अगाडि बढाउन सकिन्छ। माओले किन नौलो जनवाद भन्नुभयो? किन तपाईँको जनवाद मात्रै भन्नु भएन? किन मार्क्सले त कम्युनिस्ट घोषणापत्रमा त पहिलो काम कम्युनिस्टहरूको पुँजीवाद ल्याउने हो भनेर लेख्नु नै भएको छ त, लेख्नु नै भएको छ नि होइन। मार्क्सको मानेको भए त माओले नौलो जनवाद नौलो भन्ने थप्नु पर्दैन थियो नि त। लेनिनले पनि जनवाद जनवाद मात्रै भन्नुभएको थियो, त्योमा नयाँ किन थप्नु भयो त माओले? यो यस्ता विषयहरू हुन् जो कि स्थानीय अन्तर्विरोधमा आउँदै गरेको नयाँ पुस्ताले के सोचिरहेछ। आज नेपाल कहाँनिर छ भन्नुहुन्छ भने यो सिस्टमबाट सन्तुष्ट छैन, नयाँ पुस्ता कोही पनि खुसी छैन। तर कम्युनिस्टहरूले भनिराखेका कुरामा पनि मान्छेहरू कन्भिन्स भइरहेका छैन। हामीले हेर्ने कुरा यो देखिन्छ कि कम्युनिस्टहरूले भनेका सिद्धान्त र व्यवहार कति ठुलो अन्तर्विरोध छ भन्नु त। हरेक व्यवहार तपाईँको के सिद्धान्तभन्दा बाहिर हुन्छ? के नेताहरू तपाईँको चाहिँ के पण्डित हुन्, पण्डाहरू हुन्, या यिनीहरू तपाईँको कुनै मठ मन्दिरमा बसेर उपदेश दिने मान्छेहरू हुन्? उनीहरूको जीवन पद्धति के हो हैन? क्या कुनै पनि तपाईँको कुनै एउटा धर्मगुरुले शास्त्र पढेको जस्तो कम्युनिस्ट घोषणापत्रका शब्दहरू लयहरू कण्ठ पारेर नेपालको निकास सम्भव छ हैन? त्योमा के नेपालको युवाहरू अहिले जान्छ नयाँ पुस्ता सन्तुष्ट पनि नहुने हैन, तर तपाईँको चाहिँ निकास पनि चाहने, यसको समाधान कहाँनिर दिने हो युवालाई? यस्ता केही बहसहरू छन्। त्यसबाट हेर्दाखेरि हाम्रो दृष्टिकोण के छ कमरेड भन्दाखेरि जो किताबमा धेरै कुराहरू उठाउनु भएको छ त्यो ठिक छ, त्यसले हामीलाई पनि कमी कमजोरी हुन्छ कि भन्नेतिरमा पनि सचेत बनाउँछ। अर्को कुरा तपाईँको चाहिँ नयाँ रिसर्च बिना दुनियाँको समाधान सम्भवै छैन, यति कुरा त म ठोकेर भन्छु। कम्युनिस्टहरूले हारेको आफ्नो कारणले हो।
कम्युनिस्टहरूले हारेको पुँजीवादको कारणले कोही डराएर डाँडो काट्ने, कोही ओछ्यानै नछोड्ने, होइन, कोहीले सिद्धान्तको पाठ मात्रै पढाउने, कसैले तपाईँको के गर्नुहुन्छ भने व्यावहारिकताको नाममा समर्पण गर्ने, यस्ता केही गम्भीर खालका त्रुटिहरू छन्। जहाँ जुन त्रुटिहरू के छन् भन्नुहुन्छ भने होइन, आउँदै गरेको नयाँ पुस्ता या वर्तमान परिस्थितिसँग मेल खाइरहेको छैन। हामीले साहसका साथ अनुसन्धानहरू गर्नुपर्छ र हामीले जे कुरा सही हो त्यसलाई अपनाउन तयार हुनुपर्छ। र जे कुराले आजको दुनियाँलाई समाधान गर्दैन नि, त्यो भनेको राग अलाप्नु मात्रै हो, आफ्नो मनोगत के आत्मरति गर्ने कुरा मात्रै हो। आत्मरतिमा नेताहरू रमायो भने जनताले दुःख पाउँछ। सिद्धान्तको रागमा नेताहरू होइन हराउन थालेर आत्मरति गर्न थाल्यो भने जनताले भयानक दुर्दशा बेहोर्नुपर्छ। फासिजम जन्मिन्छ त्यहाँ, ठुला ठुला तपाईँको फाँसीवाद जन्मिन्छ या विसर्जनवाद जन्मिन्छ। हिन्द चीन आउँछ। हिन्द चीन भनेको के हो भन्नुहुन्छ भने नेताहरूले हाँक्न नसक्दाखेरि फ्रान्सीहरू 5000 फ्रान्सीले कब्जा गर्दा हिन्द चीन, के सम्भव थियो त्यो कुरा? भियतनामिजहरूले तपाईँको चाहिँ पछि चेतना पाएपछि कसरी लडेर कसरी अमेरिकाहरूलाई लखेटे, तर तिनी मान्छे त थिए। नेतृत्वले समयमा बाटो देखाउन नसक्दाखेरि हिन्द चीनमा पानी जहाजबाट गएका युरोपियनहरूले चाहिँ एसिया पुरा कब्जा गर्यो। भन्नुहोस् न, के तपाईँको उनको शक्ति पुगेर हो? त्यो कुरा होइन। त्यस कारण कुरा के देखिन्छ भन्दाखेरि समय यस्तो छ। त्यसैले आज हामीले के देख्छौँ भन्दाखेरि नेपाललाई कसले समाधान दिने, यस्तो गए गुज्रेको दलाल पुँजीवाद हामीले भनेका छौँ, योमा पनि हाम्रो छलफल हुन्छ होला। त आजको नेपालमा हामीले के देख्दैनौँ भने दलाल पुँजीवाद, किनभने दलाल पुँजीवाद पनि कस्तो भइसकेको छ भन्नुहुन्छ भने त्यो नेपालमा मात्रै होइन। तपाईँ भर्खरै मैले एउटा स्पिच सुनेको थियो, सायद हेर्नुभयो होला, अमेरिकाको एउटा युवा अहिले चर्चित छ होइन, त्यो के अरे मेयर, के मेयरमा उठेर बहस गरिरहेको छ नि, त्यो कम्तीमा कम्युनिस्ट होइन तर अमेरिकाको विश्लेषण कति सठिक ढङ्गले गरिरहेको छ त्यसले भन्नुहोस् त, मलाई खुसी लाग्यो के उसले के भनेको छ भने त्यहाँ पपेट भन्ने शब्द प्रयोग गरिरहेको छ कि स्पिचमा, अमेरिकाका दलाल धनीहरू भनेको छ। हेर्नुहोस्, समाजको विश्लेषण त मान्छेले गरिराखेको छ नि। हामीले दलाल वर्ग मात्रै दलाल वर्ग मात्रै भनेको ठाउँमा अमेरिकन युवाले के भनेको छ अहिले भने 1% धनीहरूले अमेरिकालाई बर्बाद पारे भनेको छ कि। उनले चाहँदाखेरि युद्ध, उनले चाहँदाखेरि शान्ति, उनले चाहँदाखेरि अमेरिकाले तपाईँको चाहिँ एउटा बहस, उनले नचाहँदाखेरि अर्को बहस, र उसले भन्दै भन्दै कहाँ लगेको छ भने 1% दलाल धनीहरू, रिचेस्ट पर्सनहरूले चाहिँ अमेरिकालाई बर्बाद पार्यो भने दलाल शब्द त नेपालमा मात्रै होइन रहेछ कि, दलाल भन्ने शब्द त अहिले पुँजीवादको एउटा क्यारेक्टर भइसक्यो। साम्राज्यवाद देशभित्र खरबपतिहरू पनि दलाल मनोवृत्तिका भइसक्यो भन्ने कुरा त्यहाँको एउटा बहसले देखाउँछ नि। त्यो अमेरिकन युवाले गरिरहेको स्पिच केवल उसको मनोगत विश्लेषण होइन, सायद अमेरिकामा एउटा ठुलो बहस छ इन्टेलेक्चुअलमा भन्ने पनि देखाउँछ। त्यसैले नेपालमा हामीले के भनेको छौँ भने।